अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनु होला।
कुनै पनि व्यक्तिलाई कुनै उपाधिले सम्बोधन गर्ने वा नगर्ने मानिसको व्यक्तिगत इच्छामा निर्भर गर्ने कुरा हो। कुनै व्यक्तिलाई यसो भन्नै पर्छ वा यस्तो भन्न हुँदैन भन्ने कुनै पनि सिमाना छैन। जसले जे सोच्छ त्यस्तै भन्न सक्छ। नेपाली चलचित्रमा पनि नायक राजेश हमालको नामको अगाडि जोडिएको महानायक शब्द सधैँ चर्चा र विवादमा रहन्छ। रोचक कुरा त के छ भने हमाललाई दिएको यो उपनाममा विवाद गर्ने चलचित्रकर्मी नै धेरै छन्। दर्शकलाई यो कुरामा कुनै गुनासो छैन। निर्देशक दिपाश्री निरौलाले राजेश हमाल महानायक हो र भनेर दिएको अभिव्यक्तिपछि फेरि चलचित्र बजारमा यो विषयमा गरमराएको छ। उसो त यो अभिव्यक्तिमा दिपाले माफी पनि मागिसकेकी छिन्, तर दिपाको यो अभिव्यक्तिपछि सुरु भएको प्रतिक्रिया हेर्दा नेपाली चलचित्र क्षेत्रमा राजेश हमालले कस्तो उचाइ बनाएको रहेछ भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ। एकजना निर्देशकले राजेश हमाल महानायक हो र भनेर प्रश्न सोझाउँदा सामाजिक सञ्जाल यसरी गरमरायो कि दिपाले भने यस्तो भन्न खोजेको थिइनँ भनेर स्पष्टीकरण दिनु पर्यो। यसको अर्थ के हो भने आम जनता राजेश हमाललाई यो उचाइमा हेर्छन् जुन उचाइ उनले युगदेखि युगसम्मदेखि बागमतीसम्म आइपुग्दा बनाएका छन्। तर हमालले यो उचाइ चलचित्र अभिनयबाट मात्र बनाएको भने होइनन्। हमालले बनाएको व्यक्तित्व, आफूलाई सार्वजनिक स्थानमा प्रस्तुत गर्ने उनको शैली, विवादबाट टाढै रहेर काम गर्ने उनको तरिका आदि थुप्रै कारणले राजेश हमालको अगाडि महानायक जोडिएको हो। एउटा कलाकार सधैँ उस्तै रहन्छ भन्ने छैन। उसको चलचित्रमा काम गर्ने तरिका समय अनुसार बदलिन्छ। एउटा कलाकारको क्रेज पर्दाभित्र एकैनासको हुँदैन। सफलता र असफलताको ग्राफ तलमाथि भइरहन्छ। बलिउडका रोमान्टिक नायकको छवि स्वर्गीय ऋषि कपुरले बनाएका थिए, तर शाहरुख खानको आगमन भएपछि उनलाई रोमान्सका बादशाह भनेर सम्बोधन गरियो। तर यसको अर्थ यो होइन कि शाहरुखको आगमनपछि ऋषि कपुरलाई रोमान्स गर्न नै आउँदैनन्। यदि कसैले यसलाई यो भाषामा बुझ्छ भने उसको बुझाइमा नै कमजोरी देखिन्छन्। नायक राजेश हमालले महानायकको विषयमा हुने गरेको विवादबारे खासै बोलेका छैनन्, तर राजेशले यति धेरै प्रशंसा कमाएका छन् कि उसको विषयमा हुने नकारात्मक टिप्पणीमा उनी आफै बोल्नै पर्दैन। एउटा कलाकारको कलाकारिताको यात्रामा कमाउने मुख्य सम्पत्ति नै दर्शकको माया हो, जुन माया चलचित्रको व्यापारिक आँकडासँग दाँच्न मिल्दैन। व्यापारिक आँकडा हरेक शुक्रबार बदलिन्छ, तर दर्शकको एउटा कलाकारलाई दिने सम्मान न त सजिलै प्राप्त नै हुन्छ, न त सजिलै बदलि नै दिन्छ। दर्शकले भन्दै आएको छन्, नेपाली चलचित्रमा राजेश हमालको विकल्प राजेश हमाल नै हुन्। यसले नायक हमालले बनाएको उचाइलाई उनले चलचित्रमा काम गरे वा गरेनन् भन्ने विषयसँग जोड्न तुलना हुन जान्छ। कुनै व्यक्तिको नाम कसैले लिँदा पनि ऊप्रति जागृत हुने सम्मान सबैभन्दा ठूलो कुरा हो। राजेश हमाल जस्ता निकै थोरै कलाकार नेपाली चलचित्र क्षेत्रमा छन्, जसको नाम लिँदा नेपाली चलचित्र हेर्ने वा नहेर्ने, चलचित्रलाई बुझेको वा नबुझेको जो कोही मानिसमा पनि सम्मानको भाव जागृत हुन्छ। सामाजिक सञ्जाल हेर्ने हो भने पनि राजेशको नाममा हजारौं जोक्स बनेका छन्, जुन जोक्सले उनीप्रतिको दर्शकको सम्मान सजिलै बुझ्न सकिन्छ। अन्य कलाकारको ट्रोल भन्दा नकारात्मक कुराले प्रश्रय पाउँछ, तर हमालको ट्रोल हेर्ने हो भने उनलाई दर्शकले एउटा उच्च स्थानमा राखेको कुरा प्रष्ट हुन आउँछ। महानायक हमाल चलचित्र क्षेत्रका लागि एउटा नाम मात्र नभएर ब्रान्ड हुन भन्ने दर्शकको सोचाइमा चलचित्रकर्मी नै ठेस लगाउने काम गर्नु दुःखको कुरा हो। निर्देशक दिपा निरौलाले राजेश हमाल महानायक हो र भनेपछि चलचित्र क्षेत्रमा गरमराएपछि दिपाश्रीले यसरी स्ट्याटस मार्फत माफी मागेकी छिन्। आदरणीय साथीहरू, भगवान रामले एउटा सामान्य नागरिकको कुरा सुनेर सीता मातालाई जङ्गल पठाएको कुराको ठूलो विरोध भयो। स्वयं भगवान राम पनि आलोचनाका पात्र हुन पुगे। श्रीकृष्ण भगवानमाथि पनि बेला बेलामा औँला उठाइयो भने मैले चलचित्र क्षेत्रको महानायक भएपछि चलचित्र क्षेत्रमा परेको विषम परिस्थितिमा एउटा अभिभावकको भूमिका निर्वाह गरेर आफूलाई वर्षौंदेखि सहयोग गरेको प्राविधिकहरूलाई परेको परिमार्कामा सहयोगी किन हुन सक्नु भएन भन्ने आशयले यो विषयमा बोलेको हुँ। के प्रधानमन्त्री के महानायक?
के कलाकार अथवा के भगवान, सबैसँग गुनासो गर्न पाइन्छ। एउटा उच्च सम्मानमा बसेको मान्छेबाट केही आशा पनि हुन्छ नै। मेरो आशय त्यति मात्र हो। राजेश हमाललाई सुपरस्टार नै होइन भन्ने हैसियत मेरो थिएन, छैन र हुने पनि छैन। मेरो पहिलो चलचित्रको नायक हो उहाँ। उहाँलाई महानायकको रूपमा अस्ति मात्रै पनि मुन्द्रेको कमेडी क्लबमा अत्यन्त सम्मान गरेकी छु। हेर्नै सक्नुहुन्छ, काठमाडौँमा पाउरोटी समेत खान नपाएर सङ्घर्ष गरेर यो स्थानमा आएकी म सामान्य कलाकार हुँ। मेरो विगतले नै मलाई घमण्ड गर्न अनुमति दिँदैन। म यो क्षेत्रमा 30 वर्षदेखि छु, टुप्पोबाट पलाएको पनि छैन। हमालज्यू सुपरस्टार हुनुहुन्थ्यो, हुनुहुन्छ र पछिसम्म रहिरहनुहुनेछ। तर उहाँले महानायकको हिसाबमा चलचित्र क्षेत्रको पीडामा मलम पनि लगाउन सक्नुपर्छ, नत्र त्यो पदमा शङ्का उत्पन्न हुन्छ पनि भन्न नपाइने गरेर उहाँलाई भगवान नै बनाउने पक्षमा म थिइनँ र छैन पनि। तथापि मेरो अभिव्यक्तिले उहाँ सुपरस्टार नै होइन भन्ने बुझिन गएकोमा भने म सबै हमालज्यूको फ्यानहरूसँग माफी माग्दछु र भविष्यमा अन्तर्वार्ता दिँदा पत्रकारको आशय र उसको उद्देश्य बुझेर शब्द संयोजनमा समेत भएर जवाफ दिने कोसिस गर्नेछु। एउटा महिला कलाकार हुँ। कतिपय व्यक्तिले गर्नुभएको अत्यन्तै असभ्य गाली, पचाउन नसक्ने आरोपहरू सुन्न पनि हिचकिचाउनु पर्ने शब्दहरूलाई पनि सामान्य रूपमा नै लिएको छु, किनकि म त कलाकार हुँ, हामीले सहनु नै पर्छ। एउटा प्रश्न चाहिँ उब्जिएको छ मनमा, घरमा तपाईहरूका दिदीबहिनीले पनि यस्तै एउटा भुल गर्दा यसै गरेर अपशब्द प्रयोग गरेर गाली गर्नुहुन्छ? अब मलाई साँच्चीकै माया गर्ने, मेरो त्रुटिमा मन दुखाउने र सुझावहरू दिने आदरणीय महानुभावहरूप्रति त म सधैँ नतमस्तक छु। मेरो कारणले मन दुखेको होला, क्षमा चाहन्छु है।